दुराडाँडा क्षेत्रमा यस वर्षको पितृपक्ष अर्थात् सोह्र श्राद्धको पावन अवसरमा धार्मिक र आध्यात्मिक कार्यक्रमको भव्य आयोजना हुने भएको छ। समाजसेवी पूर्णभद्र न्यौपानेको मुख्य पहलमा गुरुकुल आश्रम र पाणिनि संस्कृत माध्यमिक विद्यालयको संयुक्त पहलमा पितृतर्पण महायज्ञ आयोजना गर्न लागि हो। सुन्दरबजार नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अमृत न्यौपानेले जानकारी दिनुहुँदै भाद्र शुक्ल पूर्णिमाको दिन पूर्णिमा तिथिको श्राद्ध गरी आश्विन कृष्ण पक्षका 15 दिन क्रमशः प्रतिपदादेखि अमावास्यासम्म अर्थात् पितृपक्ष अवधिभर दुराडाँडा क्षेत्रका पितृहरूको तिथि अनुसार विशेष पितृतर्पण कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। यस अवसरमा दुराडाँडा क्षेत्रका हलोक्रान्तिका नायकहरू, दुराडाँडा क्षेत्रका अग्रजहरू, 108 चन्दादाता लगायतका पितृहरूको स्मृतिमा विधिवत तर्पण, पूजा र श्रद्धाञ्जली अर्पण गरिने योजना रहेको छ। वैदिक परम्परा र दर्शन अनुसार पितृपूजनलाई मानव जीवनको परम कर्तव्य मानिन्छ। पितृहरूको उद्धार र आत्माको शान्तिको लागि सन्तानले गर्ने श्राद्ध, तर्पण र दानलाई विशेष महत्त्व दिइएको छ। ऋग्वेदमा उल्लेख भएको पितृसूक्तमा पितृहरूलाई अमूर्त, दीप्त, तेजयुक्त र दिव्य नेत्र भएका सन्तानको कल्याणका लागि आशिष प्रदान गर्ने स्रोतका रूपमा वर्णन गरिएको पाइन्छ। मन्त्रमा भनिएको छ, हे पितृ हो, हाम्रो आह्वानमा उपस्थित भई कुशको आसनमा बस, यज्ञीय सामग्री स्वीकार गर र हामीलाई सबै किसिमले उपकार गर। यसै वैदिक सन्देशलाई आत्मसात गर्दै दुराडाँडामा आयोजना हुने महायज्ञलाई धार्मिक मात्र नभई सामाजिक अभियानका रूपमा पनि अघि सारिएको हो। सोह्र श्राद्धको महत्त्व प्राचीन ग्रन्थहरूमा विस्तृत रूपमा उल्लेख छ। प्रत्येक आश्विन कृष्ण पक्षमा आउने 15 दिनलाई पितृपक्ष भनिन्छ, जसमा दिवंगत पितृहरूको सम्झना गर्दै तर्पण, दान, ब्राह्मण भोजन र धार्मिक कार्य गर्ने परम्परा रहिआएको छ। विश्वास गरिन्छ, पितृहरूको आत्मा यस अवधिमा पृथ्वीमा आई आफ्ना वंशजबाट सम्मान र तर्पणको अपेक्षा गर्दछ। यस समयमा गरिने श्राद्धले पितृहरूलाई तृप्त गराएर स्वर्गमा उन्नति गराउने मात्र नभई वंशजलाई पनि दीर्घायु, आरोग्य, समृद्धि र सन्ततिको सुख प्रदान गर्ने उल्लेख पाइन्छ। यही कारण हिन्दू परिवारहरूमा सोह्र श्राद्धलाई अत्यन्तै पवित्र र अनिवार्य कर्तव्यका रूपमा पनि लिइन्छ। यस पितृतर्पण अभियानमा सहभागी हुन इच्छुकहरूले संलग्न फारम अनुसार आफ्ना पितृहरूको विवरण पठाउन सक्नुहुनेछ। साथै सम्भव भए प्रत्यक्ष कार्यक्रममै सहभागी भई पूजन गर्ने र स्वैच्छिक भेटी सहयोग गर्ने व्यवस्था गरिएको छ। जो प्रत्यक्ष उपस्थित हुन सक्दैनन् उनीहरूको लागि कार्यक्रम सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिने समेत आयोजकले बताएको छ। यस महायज्ञबाट सङ्कलित रकम पाणिनि संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि छात्रावास सञ्चालनमा खर्च गरिनेछ। यसले धार्मिक कृत्यसँगै शैक्षिक हितलाई समेत जोड्ने भएको हुँदा कार्यक्रमलाई अझ अर्थपूर्ण बनाइएको छ। समाजसेवी न्यौपानेले पितृपूजनलाई मात्र नभई भावी पुस्ताको शिक्षा, संस्कार र संस्कृतिको संरक्षणसँग जोडेर अभियान अघि बढाएको बताउनुभयो।
म चितवनमा सम्मानित हुन गएको थिएँ, बोलाउनु थियो चितवनवासीहरूले सम्मान गर्नुभयो। पूर्णभद्र तपाईँ सामाजिक मान्छे, दुराडाँडा तपाईँले सेवा गर्नुभयो, दासी समान भएर काम गर्नुभयो, त्यसो हुनाले तपाईँ सम्मान गर्छौँ भने हुन्छ भने स्वीकारेँ। म हिँडिरहेको थिएँ, बाबाआमाहरूलाई, वृद्ध बाबाहरूलाई भेट्दै हिँडिरहेको थिएँ। दुःख पाएका 84 गर्न सकिनँ मैले, मेरो पैसा थिएन। अब बोलाए संसार आउँछ, बोलाउने कुरा आएन, एक्लै मान्छेले 84 हुँदो रहेछ। मलाई विज्ञ मान्छेहरूले तपाईँ चाहिँ वृद्ध बाबाआमाहरूको करिब 1000 बाबाआमाहरूको दर्शन गर्नुहोस्, त्यहाँबाट स्वतः तपाईँको 84 हुन्छ भन्ने किसिमको माताहरूमा म हिँड्दा हिँड्दा हिँड्दै चाहिँ समाजले के भन्यो भने त्यो चितवनबाट पहिलो आवाज के आयो भने पूर्णभद्रले लमजुङ दुराडामा अब श्रीकान्तजीले चाहिँ सम्मान पाउनुभयो, रथयात्रा पनि भयो, उहाँको सम्मान भयो। अरू वृद्ध योद्धाहरूले केही पनि पाएन, अहिलेसम्म नाम निशानै छैन। त्यसो भएको हुनाले उहाँहरूलाई पूर्णभद्रले अहिले शुद्ध हेर्दाखेरि पूर्णभद्र देखिएको छ। हामीले सम्मान नै गरेका छौँ, त्यसै होइन, दासी पुत्र समान दुराडाको भएको छ। उसले तर्पण दिएपछि सबै छलिएका वृद्ध बाबाहरूले तर्पण पाउनुहुन्छ भनेर 108 लगायत हलो क्रान्ति सर्वोदय संस्थापक दुराडा आश्रम भयो, ऊ भयो, फेरि यो सप्तर्षिहरूको गुरुहरू भए, तिनीहरूको नाममा सङ्कलन गरेर त्यतिमा तर्पण पूर्णभद्रले दिनु भनेर 2 वर्ष अघि भनेका थिए। जसअनुसार मैले यहाँ अलिअलि कुरा गर्दै जाँदा वडा अध्यक्षजीले ठिक छ त नि भनेर गत वर्ष तयारी गर्न खोजे हो, हुन सकेन।
अहिले हामीले कार्यक्रम यही किसिमको कार्यक्रमलाई अगाडि बढाएर हामी अब आउँदो सोह्र श्राद्धमा 15-16 दिन म कुरो मिल्यो भने अब म त तयार छु। म 16 दिन पानीमा गएर बसेर अब जसरी अब शुद्ध भएर बाबाआमालाई तर्पण दिँदाखेरि बस्न सकिन्छ त्यही किसिमले बस्ने ठाउँ बनाएर म बस्न तयार छु। म सबै जो जति हुनुहुन्छ उहाँहरूलाई अब पत्र नै आउँछ। आएपछि सबै पत्र आएपछि सबै वृद्ध बितेका जो पितृहरूका चाहिँ सन्तानहरू हुनुहुन्छ उहाँहरूको परिवारबाट पत्र जान्छ। गएपछि उहाँहरू सबै आइदिनुहोस्, उपस्थित भइदिनुहोस्। अब हुनसक्छ भेटी केही लिएर आउनुहोस्, नभए सम्मिलित भइदिनुहोस्, नभए पनि जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट हुन्छ भनेर स्वीकृति दिइदिनुहोस्। म चाहिँ तर्पण दिन तयार छु। म अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण यो तोरणवासीहरू जो हुनुहुन्छ सामाजिक अभियन्ताका सन्तानहरू, उहाँहरू आइदिनुहोस्। यहाँ यो 16 दिन पितृकार्यमा उपस्थित भइदिनुहोस् र सहभागी भइदिनुहोस्। त्यतिले पुग्छ। दक्षिणा यहाँ त्यहाँ भन्ने कुरा त्यो पछिको कुरा हो। स्वेच्छाले चाहिँ आइदिनुहोस्। म यहाँ तपस्या गरेर बसेको हुन्छु तपाईँहरूलाई हेरेर। म अब पछि 81 गते 22 गतेदेखि नै कपाल फालेर म त्यहाँ गएर बसेको हुन्छु। यसमा तपाईँहरूको पात्र एउटा दासी पुत्र जस्तो भएर बसेको हुन्छु। तपाईँहरूले यसलाई स्वीकारिदिनुहोस्। पितृबाहरू आमाहरू जो हुनुहुन्छ उहाँहरूलाई मैले सपना देखिसकेको छु, सर म भन्न सक्छु। अब उहाँहरूलाई म सम्झिन सक्छु। त्यसो हुनाले आइदिनुहोस्। नमस्कार।
स्थानीयवासीले समेत यस अभियानलाई समाजमा धार्मिक एकता, संस्कृति संरक्षण र सामूहिक योगदानको उदाहरणका रूपमा लिएका छन्। यसरी दुराडाँडामा आयोजना हुने पितृतर्पण महायज्ञले दिवंगत पितृहरूको आत्मालाई श्रद्धापूर्वक सम्मान गर्दै वैदिक परम्परा जीवित राख्ने मात्र नभई भावी पुस्ताको उज्जवल भविष्य निर्माणमा समेत टेवा पुग्ने विश्वास लिइएको छ।